सर्दैनौँ, अन्नदानको लागि पनि, जसको लागि वस्त्रदानको लागि अगाडि सर्दैनौँ। त्यसैले आमा बाबाहरू, जे गर्नु छ शरीरमा बल तागत छँदैमा गरौँ, जे गर्नु छ आफ्नो मुठीमा दुई चार पैसा हुँदैमा गरौँ, जे गर्नु छ आफ्नो बोली वचन बिग्दैमा गरौँ, अनि जे गर्नु छ हात खुट्टा चल्दैमा तीर्थयात्रापट्टि मठ मन्दिरपट्टि धाउने गरौँ। भोलि थला परेको बेलामा कसैले लग्ने छैनन्। दुई चार पैसा अर्काको मुठीमा छोरा बुहारीको अधीनमा भएपछि भने जस्तो सजिलोसँग कर्म गर्न सकिने छैन। अनि बल तागत शरीरमा नभएपछि आँगन पनि परदेश हुन्छ, सात समुद्र पारी जस्तो हुन्छ, त्यही घरको छतमा पनि सगरमाथा चढे जस्तो हुन्छ। हिजो त्यतिका भारी बोक्ने शरीर पहाडै बोकौला जस्तो बल शक्ति प्राप्त भएको शरीर आज एउटा लट्ठी बोक्न पनि नाति नातिनालाई बोक्देऊ न बाबु नानी भन्नुपर्छ। त्यसैले जे सोचेको सुन्दर अनुहार पनि चाउरिन थाल्ने, यति मिलेका 32वटा दन्त यी दाँतहरू पनि झर्ने, शरीर कुप्रिने, कालो कपाल फुलेर सेतो हुने, अनि दारी जग्गा फुलेर सेतो हुने, शरीर कुरूप हुने, अनि त्यहाँबाट खिल्ली उडाउन थाल्छन्, जिस्याउन थाल्छन् अहिलेका अल्लारेहरूले। त्यसैले जे गर्नु छ आमा बाबा आफ्नै हातबाट। म एउटा कुरो हजुरहरूलाई भन्छु, अहिले त अन्तिममा 10 दान गर्ने चलन छ नि, ल 10 दान गर्नु पर्यो भन्छन् नि, त्यो 10 दान होइन, त्यो आतुर दान। कसलाई टिका लगाइयो पनि थाहा छैन, यसो ल्याएर मुखमा चिसो लगाइदिएछन्, थला परेर आफू बिस्तारामा लडेछ तुलसाको मठमा, टिका कसलाई लगाइयो नि थाहा छैन, सत्पात्रमा दान दिए भनिएछ, सत्पात्र पर्यो कि परेन त्यो पनि थाहा छैन। त्यो त आतुर दान। कर्म गर्न सक्दैमा सच्चा ब्रह्मकुलका व्यक्तित्वहरू जो भगवत भक्तिमा छन्, जो शास्त्रका ज्ञाता छन्, जसका निधारमा हात पुर्याएर जसलाई आफूले दिएको अर्पण गरेको दान, त्यो हो 10 दान त। बेलैमा गर्ने हो 10 दान त, सक्दैमा गर्ने हो 10 दान त। अन्तिममा हामी आतुर दान गर्छौँ, अर्कोले हात छोरा बुहारीले हात समातेर कसका निधारमा लग्दैन थाहा छैन। त्यसैले धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्यो त्यति गरौँ, केही न केही त अवश्य दान गरौँ गाउँको धर्मको विकासको लागि, आफ्नो पलत्रको वैकुण्ठको सिट सुरक्षित गर्नका लागि पनि भनेको छ। फेरि लौ न नि गुरुले कति माग्नु भएको नभनी बस्सेला आमा बाबा, मैले मेरो लागि मागेको छैन, मन्दिरको यहीँको लागि मागेको छु। मैले माग्दा माग्दा अस्ति डायरी पल्टाएर हेरेको, 13 वर्षदेखि माग्न सुरु गरेको, यसै गरी 2 अर्ब 51 करोड 70 लाख भन्दा माथि पुगेछ। मैले नेपालभरिमा सङ्कलन गराएका रकम आर्थिक नगद पैसा। अब भन्नुहोस् त कति विकास भयो होला? जहाँ शिक्षाको केही ज्ञान प्राप्त गर्न नसक्ने अन्धकारमय ठाउँमा अहिले स्कुल बने, उच्च शिक्षा प्रदान भयो। जहाँ बिरामी हुँदा सिटामल खान नपाउने ठाउँमा हस्पिटल बन्यो। कति बिरामीले सेवा सुविधा हस्पिटलसम्म जान नपाउँदा कयौँ प्रसुति व्यथाले छटपटाएर ती मातृशक्तिहरूलाई कति पीडा हुन्थ्यो, आज एम्बुलेन्स घर गाउँ गाउँमा छ। बाटो घाटो, खाने पानी, पुल पुलेसा, वृद्धाश्रम, मन्दिर, गुरुकुल, अनेक प्रकारका आश्रमहरू बने। त्यसैले सबैभन्दा ठुलो मानव धर्मको एउटै सत्कर्म हो, त्यो हो दान हो। हुन त मसँग आर्थिक छैन, के दान गरौँ न भन्नुहोला, आर्थिक नभए भौतिक दान गरौँ, अन्न दान गरौँ, त्यो पनि नभए अमूल्य समय दान गरौँ। भगवानलाई एउटा फुलको थुङ्गा ल्याएर भगवानलाई अर्पण गरौँ, प्रभु मसँग जे छ जति छ मैले भक्ति समर्पण गरेँ, मैले आत्मसमर्पण गरेँ, अर्को न जन्ममा हजुरको कृपाले मसँग भएछ भने अझै मन फुकाएर दान गर्छु, अहिले जे छ त्यति हजुरलाई समर्पण गरेँ। यति भन्नुहोला, भगवानलाई भक्ति नचढाइकन करोड दिए पनि त्यो फल मिल्दैन, भक्ति चढाएर रुपियाँ दिनुभयो भने पनि त्यो फल मिल्छ। एकचोटि भनिदियो राधे राधे। हरि विघ्नहर्ता कर्ता नमः, सबै मिली गरौँ भजन।
विघ्नहर्ता कर्ता नमः, सबै मिली गरौँ भजन।
नैमिषारण्य नाम गरेको क्षेत्रमा थके मारौँ अब। नैमिषारण्य नाम गरेको क्षेत्रमा 28,000 ऋषिमुनिहरू र श्री सुतजीको बीचमा भएको संवाद महाराज हो। कृतमाला भन्ने नदीको सान्निध्य धाम सुगताल आश्रममा परीक्षित भन्ने राजालाई शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञानबाट भागवत विस्तार गराउनु भएको कथा प्रसङ्ग। हरिद्वारको कनखलमा विदुरजीको र मैत्रेयजीको बीचमा भएको संवादलाई जस्ताको तस्तै माता पार्वतीले अमर कथा सुन्ने इच्छा गर्दा भगवान शिवजीले गङ्गा नदीको उत्तरपट्टिको एकान्त जङ्गलमा गएर सुनाउनु भएको कथा, जसको नाम हो श्रीमद्भागवत, जसलाई भनिन्छ मुक्तिको मार्ग। श्रीमद् भागवतको अर्को नाम हो धर्मको पोको। भगवान कृष्णले सत्यतालाई समर्पण गरेर परमधाम स्वधाम जानुभएको ग्रन्थ एउटै हो, जसको नाम कृष्ण वाङ्मय प्रतिमूर्ति स्वरूप। नाम के हो? श्रीमद्भागवत। धर्मको पोको। सुनेर कहिल्यै पनि पुग्दैन मनको धोको, जहिले पनि भक्तको मन सधैँ हुन्छ भोको। भागवत कथा सुनेर कहिले अगाउनु भएको छ? छ कहिले? जति सुन्यो पनि त्यति सुनिरहँ जस्तो आनन्द आउने ग्रन्थ एउटै हो, एकम शास्त्रम भागवतम मुक्तिदानेन गर्जति, जसले मुक्ति प्रदान गर्नेवाला। यिनै ग्रन्थलाई बहिनी विस्तार गर्दै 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 जाने बेलामा महाराज हिजोको प्रसङ्ग हिरण्यकश्यपु भन्नेवाला दानवलाई नरसिंह अवतार भगवानले मारेर परमधाम पठाउनु भयो। भक्त प्रहलादलाई भगवानले बचाउनु भएको कथा प्रसङ्ग हामीले सविस्तार मतसँग सुन्यौँ। यो संसारमा भगवानको लीलाले व्याप्त बनेको छ आमा बाबा। भगवानको लीला बिना यो संसार रहन सक्दैन। दिन भनेको भगवानले आँखा खोल्नु हो, रात भनेको भगवानले दुई परेली बन्द गरेर आँखा बन्द गरिदिनु हो। यो संसार प्रकृति र पुरुषबाट रचना भएको छ भनेदेखि उनै भगवान जगत एकम रूपम जगत सर्वत्र एउटै भगवानको अवतारबाट जगत व्याप्त बनेको छ। भगवान बिनाको जगत हुन सक्दैन, जगत बिना भगवान हुनुहुन्न। एक अर्कामा भगवानको स्वरूपको दर्शन बताएको छ। जसरी हामी भगवानले देख्नु भएको छैन, दोस्रा व्यक्तिले देखेको छैन भनेर आँखा कान छल्छौँ कहिलेकाहीँ। यी हातहरूले, यी बोली वचनले, यी आँखाले, यी पञ्च ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूले नराम्रो कर्म गरिदिन्छन् आमा बाबा। यो मनले नराम्रो कर्म गरिदिन्छ, कहिलेकाहीँ कता कता सोचिदिन्छ। काम हुनुभन्दा पनि अपराधलाई यो मनले मनन गरिदिन्छ, सम्झिदिन्छ। एक दिन के भएछ भने एउटा आश्रममा धेरै विद्यार्थी चेलाहरू पढिरहेका, अनि त्यही मध्येमा तिनै आश्रममा पठन पाठन गराउनु हुने गुरुले तीनवटा बिस्कुट लिनुभएछ अनि तीनवटा चेलालाई बोलाउनु भएछ। रामकृष्ण हरि ल आऊ, हेर न तिमीहरू चेला धेरै छौ, मसँग बिस्कुट तीनवटा छ, अब सबैलाई दिउँ भाग पुग्दैन, तिमीहरू मेरो नजरमा अगाडि पर्यौ, लाऊ कसैले नदेख्ने गरी खाऊ अनि बाहिर आऊ, हामी फेरि जानुपर्छ, आऊ जाऊ। रामले एउटा बिस्कुट हातमा लिग्यो, कृष्णले एउटा हातमा लिग्यो, हरिले एउटा हातमा लिग्यो। अब गुरुले के भन्नुभएको छ? कसैले नदेख्ने गरी खानु। एक एकवटा कोठाभित्र पसे। रामले विचार गरे, त्यो झ्यालका पर्दा पनि लगायो अनि ढोका खुल्ला बनाएर त्यो भित्र भएका सबै एउटा किरा फटेङ्ग्रा एउटा मच्छरसम्म पनि राख्दैन भनेर सबैलाई निगाली निगाली निकाल्यो अनि ढोका बन्द गरेर टन्न बिस्कुट खायो। हरिले पनि त्यसै गरी खायो, तर कृष्णले खान सकेन। तीन चेला मध्येमा रामले पनि खाए, हरिले पनि खाए, कृष्ण भन्ने चेलाले खान सकेनन्। आज तीनवटा चेला कोठाबाट बाहिर निस्के। गुरुले सोध्नुभयो, बाबु राम तिमीले बिस्कुट खायौ त? भने खाए। कसैले नदेख्ने गरी खायौ? पमिलाले त देखेन, कसैले देखेन। गुरु मुसुक्क हाँस्नुभयो, बाबु हरि तिमीले खायौ? भने गुरुदेव मैले त झन् यति सजिलोसँग खाएँ कि कसैले देख्न सकेन। कृष्णलाई सोध्नुभयो, बाबु कृष्ण तिमीले खायौ? गुरुदेव मैले त खाएको छैन, हजुरलाई फिर्ता गर्छु, लाउनुहोस् बिस्कुट। किन खाएनौ त? हजुरले पहिल्यै वचनले रोकिदिनु भएको थियो, कसैले नदेख्ने गरी खानु भन्नुभएको थियो, कसैले नदेख्ने गरी खानै सक्दिनँ म। गुरुदेव भगवान यत्र तत्र व्याप्त हुनुहुन्छ, भगवान मनमा सजिनु भएको छ, जसरी सीसी क्यामेराले संसार देखिन्छ त्यसै गरी भगवानले पनि हेरिरहनु भएको छ। दिनमा सूर्यनारायण, रातमा ग्रह नक्षत्र तारा चन्द्रमा। मनमा बसेका हरिलाई मैले कसरी छलेर खाउँ, मैले त खान सकिनँ, त्यसैले हजुरलाई बुझाएको। गुरु बडा प्रसन्न हुनुभयो, बाबु कृष्ण तिमी सच्चा, तिमीले धेरै ज्ञान प्राप्त गरेछौ। यो संसारमा कसैले कसैलाई पनि नदेख्ने गरी छलकपट गर्न सक्दै सक्दैन। दोस्रा व्यक्तिलाई छल्ला, घर परिवारमा आमा बाबालाई छल्ला, श्रीमान श्रीमतीलाई छल्लान्, छोराछोरीलाई छल्लान्, तर सङ्गी साथीलाई छल्लान्, भगवानलाई छल्न सक्नेवाला दुनियाँमा दोस्रा व्यक्ति कोही छैन। बोलो राधे राधे। भगवान संसारमा व्याप्त हुनुहुन्छ। जले विष्णु थले विष्णु, जलमा पनि विष्णु, थलमा पनि विष्णु, मन मनमा विष्णु, तन तनमा विष्णु। अनि भगवान भन्दा दोस्रो ठाउँ नै छैन। भगवानको निगरानी भन्दा दोस्रो ठाउँ एकान्तमा लुक्ने ठाउँ नै छैन। त्यसैले जे हुन्छ भगवानको कृपाले हुन्छ, जे भयो भगवानको कृपाले भयो, जे हुनेछ हुने ईश्वरको कृपाले हुनेछ। भक्त र भगवानको चिन्ता नलिनु महाराज भनेर परीक्षित भन्ने राजालाई 7 दिनमा तक्षक भन्ने नागले डसेर मर्ने, सातौं दिनको दिनमा अकाल मृत्युवरण गर्नुपर्ने श्रापबाट मोक्ष गराउनका लागि शुकदेव स्वामीले कृतमाला भन्ने नदीको किनार अति पवित्र पावन भूमि, देवभूमि, कर्मभूमि, तपोभूमि सुकताला आश्रममा बसेर कथा सके पछाडि आत्माले गतिमुक्ति पाएर वैकुण्ठमा जान्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि आमाको गर्भमा आएर जन्म लिनु पर्दैन, सिधै मुक्ति। जो भगवानको भक्त छ, भगवानको भक्तलाई सिधै मुक्ति मिल्छ। देवता र अप्सरासम्म बनेर बस्न पाउँछन्, भगवानलाई आरती घुमाउने, वैकुण्ठको त्यो सुख आनन्द, स्वर्गलोकको त्यो सुख आनन्द भोग्ने। सदाको लागि भगवानको भक्ति मार्गमा, चिन्तन मार्गमा लाग्नाले जीवन अत्यन्त राम्रो फाइदाजनक छ भनिकन परीक्षित राजाका प्रतिमा श्रीमद्भगवत सप्तम स्कन्धबाट गृहस्थी धर्म आचार संहिता उनी प्रहलाद भक्तिले राज्य सञ्चालन गर्नुभएको कथामा लक्षित गराउँदै हुनुहुन्छ भन्ने समनको कथा हिजोको प्रसङ्गबाट। जय बोलो भक्त र भगवानको। हरि आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।
हरि आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।
जय श्री राधे। हरि बोल।
आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, अब दर्शन दिन भगवान आउने बेला भो, हरि हरि दर्शन दिन भगवान आउने बेला भो।
जाने कहाँ होला, जाने कहाँ होला, आफ्नै मनलाई थाहा होला, जाने कहाँ होला।
हरि जाने कहाँ होला, जाने कहाँ होला, आफ्नै मनलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, आफ्नै मनलाई थाहा होला, जाने कहाँ होला।
हो कि होइन हजुर? नाचो है।
नाटक हुनेछ, बलिबामन संवादको नाटक अनि रामचन्द्र भगवानको जन्म पश्चात वनवास जानुभएको दृश्यलाई हामी नाटकीय माध्यमबाट प्रस्तुत गर्नेछौँ। यत्र तत्र सर्वत्र फेरि आमा बाबाहरू जसले यो ध्वनियन्त्रको माध्यमबाट, हरनको माध्यमबाट यो आवाजलाई सुनिरहनु भएको छ, अब विलम्ब नगरिकन यथाशीघ्र यो मन्दिर परिसरमा हजुरहरू उपस्थित भइदिनु हुन पनि म आग्रह गर्दै अनुरोध गर्दै आउनुहोस्। दानदाताज्यूहरू हुनुहुन्छ राजीव खरेलज्यू चौरी देउराली,